तपाई एक दिनमा मर्नुहुन्न, तपाई बिस्तारै बिस्तारै मर्नुहुन्छ। उदान निस्किनु अघिसम्म केही यस्ता तान्त्रिक प्रक्रियाहरू छन् जसद्वारा शरीरलाई पुनः जीवित गर्न सकिन्छ। तिनका भित्री लुगाहरू जलाइनुपर्छ। त्यसो नगर्ने हो भने ती चिजहरूमा अनेक प्रकारका शक्तिहरूको वास हुन्छ। तपाई जन्मिँदाखेरि तपाईको जन्मदिन कहिले हो जिम? अगस्त 1। ए, नजिकै आइसकेछ। तपाई एक दिनमा जन्मिनु भएको थिएन, भले तपाईको जन्मदिन तय भए पनि। तपाईको जन्म हुन 9-9.5 महिना लागेको थियो, हैन? त्यसैगरी तपाईको मृत्यु हुँदा तपाई एक दिनमा मर्नुहुन्न, तपाई बिस्तारै बिस्तारै मर्नुहुन्छ। कसैलाई मेडिकल रूपमा मृत घोषणा गरेपछि पनि व्यक्ति पूर्ण रूपमा मरेको हुँदैन। सायद हामीले यसबारे चर्चा गरिसकेका छौँ। पाँचवटा प्राणहरू बिस्तारै बिस्तारै बाहिर निस्किने गर्छन्। भौतिक जीवन ऊर्जा, जसलाई सामान्यतया प्राण भनिन्छ, यसका 5 मूल रूपहरू हुन्छन्।
Or prana,
10वटा हुन्छन् तर त्यो जटिल हुन्छ। 5 मूल रूपहरूमा चर्चा गर्नेछौँ। यी हुन्।
Samana, Prana, Udhana, Apana and Vyana.
मानौ कि डाक्टरले व्यक्तिलाई जाँचेर निश्चित समयमा त्यस व्यक्तिको मृत्यु भएको घोषणा गर्छन्। त्यसको 21 देखि 24 मिनेटमा समान बाहिर निस्किन थाल्छ। समानले शरीरको तापक्रम कायम राख्ने काम गर्दछ। मृत्युपछि सबैभन्दा पहिला शरीर चिसो हुन थाल्छ। परम्परागत रूपमा व्यक्तिको मृत्यु पत्ता लगाउन नाक जाँचेर हेरिन्थ्यो। यदि नाक चिसो भएको छ भने मानिसहरूले व्यक्तिको मृत्यु भएको निश्चय गर्दथे। उनीहरूले आँखाको नानी वा अरू कुरा हेर्थेनन्। नाक चिसो छ भने व्यक्ति मरिसक्यो। समान त्यति समयमा निस्किन्छ। लगभग 48 देखि 64 मिनेट बीच प्राण निस्किन्छ। त्यसपछि 6 देखि 12 घण्टामा उदान निस्किन्छ। उदान निस्किनु अघिसम्म केही यस्ता तान्त्रिक प्रक्रियाहरू छन् जसद्वारा शरीरलाई पुनर्जीवित गर्न सकिन्छ। तर उदान निस्किएपछि अति अति नै झिनो सम्भावना हुन्छ जुन व्यवहारिक छैन। त्यो बाहेक शरीरलाई पुनर्जीवित गर्ने काम उदान निस्किएपछि असम्भव हुन्छ। त्यसपछि अपान 8 देखि 18 घण्टाको बीचमा बाहिर निस्किन्छ। व्यान, जसको प्रकृति संरक्षण गर्ने खालको हुन्छ, यो त्यसपछि निस्किरहन थाल्छ। व्यान निस्किने प्रक्रिया मृत्युपछिको 11 देखि 14 दिनसम्म जारी रहन सक्छ यदि सामान्य मृत्यु हो भने। एक दिन शङ्करन पिल्लाई दराजमा केही खोतलिरहेका थिए। केही समयपछि पत्नी आइन् र सोधिन्, के गर्दैछौ? उनले भने, होइन होइन, केही होइन, केही गरेको छैन। पत्नीले भनिन्, के केही गरेको छैन भने? मैले अघिदेखि हेरिरहेको छु, आधा घण्टादेखि तिमी हाम्रो विवाह दर्ताको कागज पढिरहेको छौ। कुरा के हो? शङ्करन पिल्लैले भने, म्याद सकिने मिति खोज्दै थिएँ। व्यक्तिको मृत्यु हुने वा म्याद सकिने मिति भए पनि ऊ एक दिनमै मर्दैन। यो बिस्तारै हुने प्रक्रिया हो। खासमा यो अहिले पनि बिस्तारै बिस्तारै भइरहेको छ।
योग अभ्यासहरू गरेर सायद तपाईँ मृत्युको बाटोमा तगारो हाल्दै हुनुहुन्छ, तर त्यसलाई रोक्न सक्नुहुन्न, होइन? दैनिक योग अभ्यासले बाधा सृजना गरी प्रक्रिया सुस्त बनाउन सक्नुहुन्छ, तर रोक्न सक्नुहुन्न। त हामीमाझ आज यो थाहा भएको कुरा हो कि तपाईँको पुरानो लुगाबाट तपाईँको DNA लिन सकिन्छ। तपाईँ यहाँबाट बिदा भएपछि 100 वर्षपछि हामी तपाईँको प्रतिरूप बनाउन सक्छौँ। हो कि होइन? थाहा छ? तपाईँ जो हो, कम्तीमा तपाईँको भौतिक पक्ष तपाईँको लुगाबाट लिन सकिन्छ अनि हामी तपाईँलाई पुनः बनाउन सक्छौँ। कम्तीमा तपाईँ जस्तै देखिने व्यक्ति बनाउन सकिन्छ। हामीले शरीर बनाउन सक्छौँ। त तपाईँ अझै पनि जताततै रहनुभएको हुन्छ। जब योगीले शरीर छोड्छन्, तिनले आफू बस्ने गरेको कुटी पनि जलाइदिन्छन्, जुन आफै हुन्छ। त्यस्तो गर्ने तरिका छ। म त्यो भन्दिनँ किनकि म तपाईँले यहाँको कुटी जलाएको हेर्न चाहन्न। योगीहरूले सधैँ आफू बस्ने गरेको कुटीलाई जलाइदिन्थे, किनकि उनीहरू यो चाहँदैनन् कि DNA को एउटा अणु समेत यहाँ झुलेर बाँचिरहोस्, किनकि कुनै न कुनै रूपमा तपाईँको भौतिक शरीर यहाँ झुलिरहेको हुन्छ। यदि त्यसबाट पुनः शरीर बनाउन सकिन्छ भने निश्चय पनि शरीर यहीँ रहेको हुन्छ, होइन र? सबै थोक, त्यस व्यक्तिले छोएको सबै थोक जलाइन्छ, सबै थोक खाली गरिनुपर्छ।
It's because of this, this is the one main reason why people want to keep their physical possessions so minimal on the spiritual path.
यही एउटा मुख्य कारणले गर्दा आध्यात्मिक पथमा मानिसहरू आफूसँग अत्यन्तै कम भौतिक सामानहरू राख्छन्। यदि तपाईँ सन्यासीको कोठामा जानुभयो भने तपाईँले देख्नुहुनेछ, 3 जोडी लुगा राम्ररी पट्याएर राखिएको हुन्छ, पिउनको लागि एउटा भाँडो, खाना खान एउटा थाल र सुत्नको लागि एउटा तन्ना, त्यति मात्र। एउटा पनि अतिरिक्त वस्तु हुँदैन, किनकि उनी संसारका नानाथरी चिजहरू छुन चाहँदैनन्। किनकि यदि आफ्नो शरीरलाई जताततै फैलाउने हो भने ती सबै जम्मा गर्न अनि जान कठिन हुन्छ। त्यसै कारण उनी कुनै प्रकारको शारीरिक सम्बन्ध बनाउँदैनन्, किनकि उनले बुझेका हुन्छन् कि यदि उनले आफ्नो शरीर सबैतिर फैलाए भने त्यसलाई बटुल्न अनि यहाँबाट जान निकै गाह्रो हुनेछ। जो तपाईँको शरीरबाट आएका हुन् ती तपाईँसँग यहाँबाट जान इच्छुक हुँदैनन्, ती आउनेवाला छैनन्। ती सबैले माया गर्छु भन्छन् तर आउँदैनन्। त जब कसैको मृत्यु हुन्छ, ती व्यक्ति जस्ता थिए त्यसको आधारमा यी कुराहरू सम्हालिनुपर्छ। आजको संसारमा जब मानिसहरूले 3 जन्मलाई पुग्ने लुगाहरू जम्मा गरेका छन्, 10 जन्मलाई पुग्ने जुत्ता चप्पलहरू जम्मा गरेका छन्, ती सबै थोक जलाउनु सरासर बर्बादी हो। र यसै पनि मानिसहरू यहाँ रहने तरिका अनि यहाँबाट जाने तरिका यस्तो छ कि निश्चय पनि उनीहरू यस धरतीमा पुनः फर्किरहनु पर्ने हुन्छ। सबै थोक जलाउनुको औचित्य छैन। कम्तीमा पनि ती चिजहरू जुन शरीरको सम्पर्कमा रहिरहेका हुन्छन्, जस्तै कि भित्री लुगाहरू र यस्तै अरू चिज जलाउनु पर्छ, ती जलाउनै पर्छ, किनकि त्यसो गरिएन भने त्यो जीवन सजिलै यहाँबाट जाँदैन। उसले बुझ्न सक्दैन, उसमा यो छुट्याउने विवेक हुँदैन कि यहाँ रहने वा त्यहाँ, उसले तय गर्न सक्दैन। उसमा निर्णय लिने क्षमता हुँदैन, किनकि भेद छुट्याउने बुद्धि हुँदैन। शरीरबाट बाहिरिएपछि भेद छुट्याउने बुद्धि रहँदैन, त्यहाँ कुनै निर्णय हुँदैन, प्रवृत्ति मात्र हुन्छ।
यहाँ थुप्रै चिजहरू छन् जुन शरीरसँग सम्बन्धित थिए, त्यसैले त्यो जीवन यहाँ घुमिरहन्छ मृत्युपछि सुरुका केही दिनहरूमा। तसर्थ यदि कसैको घरमा प्रयोग गरिएका थुप्रै लुगाहरू यत्तिकै छन् भने, जुन पश्चिमी संसारमा एउटा समस्या हो, किनकि त्यहाँ जस्तो लुगा लगाउँछन् साथै समाजको तौरतरिका जस्तो छ, त्यसले गर्दा कसैले त्यही ज्याकेट 6 महिनासम्म नधोइकन लगाइरहेका हुन सक्छन्, हैन? लगाएपछि त्यही झुन्डाउनुहुन्छ। चिसो ठाउँ भएको हुँदा अनि सायद धेरै पसिना नआउने हुनाले लगाएपछि यत्तिकै राख्नुहुन्छ। भारतमा त्यो सम्भव हुँदैन। तपाईँले केही प्रयोग गर्नुभयो भने त्यसलाई धोइहाल्नुपर्छ। यहाँ जस्ता लुगाहरू लगाइन्छ, साथै वातावरण र सामाजिक तौरतरिका यस्ता छन् कि यद्यपि त्यो अहिले बदलिँदैछ, किनकि धेरैजसो मानिसहरू चीनमा बनेका लुगाहरू लगाउँछन्, उनीहरू भारतमा बनेका लुगा लगाउँदैनन्। उनीहरूले त्यस्तो लुगा लगाउने हुँदा स्वाभाविक रूपमा लुगा लगाएपछि यत्तिकै झुन्ड्याउँछन्, लगाएको लुगा धोइहाल्दैनन्। यी सबै कुराहरूलाई ध्यानमा राखेर हरेक पक्षलाई सम्हालिएको थियो, तर हामी त्यसलाई धेरै हदसम्म गुमाइरहेका छौँ। यी लुगाहरू बारम्बार प्रयोग गरी त्यहीँ झुन्डाइने हुँदा तपाईँले यसको जाँच गर्न सक्नुहुन्छ। यसै पनि आज हामीमाझ कुकुरहरू छन्, मानव प्रहरीको कुकुर छ, अनि यहाँ तपाईँले हजारवटा ज्याकेट राखेर उसलाई जिमको ज्याकेट पत्ता लगाउन भन्नुभयो भने ऊ सरासर जान्छ र पत्ता लगाउँछ, होइन?
Not God, just a dog.
गडले होइन, डगले नै। यो स्पष्ट छ कि तपाईँ जो हो त्यो कैयौँ रूपहरूमा त्यस ज्याकेटमा अझै पनि रहेको हुन्छ, होइन त? कुकुरले समेत त्यसलाई देख्न सक्छ। त जब स्थिति यस्तो हुन्छ, व्यक्तिको मृत्यु भएपछि पनि उसको शरीर कैयौँ रूपहरूमा अझै यहीँ झुलिरहेको छ भने तब त्यहाँ अनेक किसिमका शक्तिहरूको बास हुन्छ। मरेका व्यक्तिको ऊर्जाहरू मात्र त्यहाँ रहने होइन, अन्य किसिमका शक्तिहरू पनि हुन्छन्। एक प्रकारले तपाईँको ज्याकेट खाली शरीर बन्दछ अनि शरीरलाई यत्तिकै खाली छोड्नु उचित होइन। तसर्थ कि त त्यसलाई तुरुन्तै धुनुहोस्। यहाँ यदि ती लुगाहरू महँगा छन् भने सबै धोइन्छ। सुरुको 10 वा 11 दिनभित्र सबै लुगाहरू धोएर फरक फरक ठाउँहरूमा बाँडिन्छ, एकै ठाउँमा दिइँदैन। सबै लुगाहरू एउटै परिवारलाई दिइँदैन। तपाईँ यो पक्का गर्नुहुन्छ कि ज्याकेट यता जाओस्, सुरुवाल उता जाओस्, यो त्यहाँ त्यो त्यहाँ जाओस्, जसले गर्दा सबै थोक यति फैलिन्छ कि कुनै किसिमको विशेष उपस्थिति बाँकी रहँदैन।
Significant presence is not there.
अर्को कुरा, शरीरसँग गहिरो रूपमा जोडिएका सबै चिजहरू जलाउनुहोस्। यी मध्ये एक अवश्य गर्नुपर्छ। कि त तपाईँ सबै थोक 50 राज्यहरूमा बाँड्नुहोस्, ताकि जो मरेर गए उनी अब कहाँ जाने भनेर यहाँ नभट्किउन्, वा सबै थोक जलाउनुहोस्।